खाने बस्ने सुत्ने सारा बन्दोबस्तीको तपाईँ जिम्मेवारीमा हुनुहुन्छ।
हजुर।
कतिको चुनौती सामना गरिराख्नु भएको छ?
छैन सर, चुनौतीहरू अब सामान्य त भइ नै हाल्छ होइन। अब चाहिँ अब यस्तो ठाउँमा अब भनेको जस्तो चिज हुँदैन, सरसामानहरू हुँदैन होइन, त्यो म्यानेज गर्नुको अलिकति गाह्रो त हुन्छ नै, तर पनि यही म्यानेज गर्नको लागि हामी हो, त्यही म्यानेज गर्नको लागि नै म यहाँ छु, यो स्थानमा छु। त्यसको लागि खास मलाई उयो लाग्दैन।
कहिलेकाहीँ ओहो यो राजनीति गर्नुपर्ने मान्छे कता यो चाहिँ होटेलको चाहिँ म्यानेजर जस्तो भइयो भन्ने खालको त्यो अनुभूति त हुँदैन नि?
होइन, यो किन पनि हुँदैन भने मलाई यो होटल म्यानेजमेन्ट सम्बन्धी पनि थाहा छ कि हजुर हो, त्यो कारणले गर्दाखेरि होइन, हाउसकिपिङ, होटल म्यानेजमेन्ट यी सबै कुराहरू चाहिँ मलाई ज्ञान छ कि, अनि त्यो कारणले गर्दाखेरि यी सबै चाहिँ यहाँनिर म्यानेज गर्नको लागि मलाई एकदमै इजी छ है, इजी छ।
ज्ञान छ।
लाग्छ मलाई जति पनि आउनुहुने श्रमदाताहरू खुसी नै हुनुहुन्छ होला होइन। अब यहाँ चाहिँ अब हामीले गर्न सक्ने यो चाहिँ यो ठाउँ र यो परिवेशमा चाहिँ हामीले गर्न सक्ने चाहिँ यति नै हो। अब जति हामीलाई गाउँघरले सपोर्ट गर्नुभएको छ, उहाँहरूले चाहिँ हामीलाई होइन सामानहरू दिएर चाहिँ ओछ्यान ओछ्यान दिएर सहयोग गर्नुभएको छ र हाम्रो श्रमदाता लिएर आउनुभएको छ। यी सबै चिजहरूलाई चाहिँ हामीले कलेक्सन गरेर होइन उहाँहरूलाई उपलब्ध गराएका छौँ होइन, प्रोभाइड गरेका छौँ र लाग्छ सबैजना सन्तुष्टि हुनुहुन्छ भन्ने।
अब यता 2 महिना प्लस भइसक्यो तपाईँ रहनुभएको, धरानतिर राजनीतिको धेरै पानी बगिरहेछ होइन, चाहिँ नयाँ नयाँ चाहिँ इस्युहरू उठिरहेछ।
हजुर सर, छ सर, छ, पक्कै पनि छ। हजुर
अब स्थानीय चुनाव पनि आउँदैछ, त्यसपछि लगतै प्रदेशको आउला,
हो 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 सर, किन नहुनु, चिन्ता किन नहुनु
आफै पनि उम्मेदवार हुने चाहिँ इच्छा पनि होला।
हो त सर। अब त्यो अब भोलि हेरौँ, अब समयले होइन कथाले के माग्छ होइन, कथाले मागे अनुसार प्रस्तुत हुनैपर्छ हामी पक्कै पनि। र अब रह्यो स्थानीय चुनाव नजिकिँदै गर्दाखेरि चाहिँ चुनावी माहौललाई कस्तो बनाउने भन्ने खालको एउटा चाहिँ किसिमको क्वेसन हो। यो एकदमै हामी त्यहाँ चाँडोभन्दा चाँडो त्यहाँ पुग्नु र चुनावी माहौललाई चुनावी वातावरण चाहिँ बनाउनु पर्ने होइन, त्यो एकदमै जरुरी विषय हो। तर के छ भने अहिले हामीले यो 2 महिना भन्दा पहिलेदेखि नै हामीले चाहिँ यो पुल निर्माणको लागि चाहिँ हामीले सुरु गरेको यो अब अहिले आएर अब इन्डिङ पोइन्टमा छ, लगभग लगभग सकिन लागेको छ। अब केही दिनभित्रमा चाहिँ हामी यसलाई चाहिँ होइन उद्घाटन गरेर कम्प्लिट गरेर हामी उद्घाटन गर्छौँ। उद्घाटन गरिसकेपछि हामी फेरि अरू प्रोजेक्टहरूको साथमा फेरि चुनावी माहौल एकदमै तताउँछौँ। मन एकदमै ती अब शरीर यहाँ छ, काम यहाँ गरिरहेको छौँ अहिले, यो ठुलो चुनौतीको विषय यो झोलुङ्गे पुल पनि। तर अब चाहिँ कस्तो लाग्न थाल्यो भने अब त कम्प्लिट भयो है, यो हामी सक्सेस भयौँ है अब चाहिँ होइन। अब कसरी हुन्छ, अब फेरि स्थानीय चुनावलाई चाहिँ हामीले र अरू प्रोजेक्टलाई चाहिँ प्रायोरिटी दिनुपर्छ है, यो त अब सकिहाल्छ नि भन्ने भएर चाहिँ मेरो चाहिँ दिमाग चाहिँ अहिले फेरि उतैतिर जाँदैछ।
यो प्रोजेक्टको कुरा गर्दाखेरि अस्ति हाम्रो साम्पाङज्यूले फेरि एउटा चाहिँ गाग्री, त्यत्रो गाग्री आन्दोलनको स्मारक बनाउने भनेर चाहिँ स्टाटस लेख्नु भएको थियो, सहयोग गर्नुहोस् भन्नुभएको थियो।
हजुर हो हो हजुर हजुर
त्यो पछाडि फेरि तपाईँहरूको आलोचक जुन छ नि, तपाईँहरूको कडा आलोचकहरूले चाहिँ यो क्युआर पार्टीले फेरि नयाँ फन्डा निकालिहाल्यो, पैसा उठाउन, चन्दा उठाउन भन्नेतिर चाहिँ त्यो आक्षेप लगाइरहेको छन्।
हजुर हजुर हो हो हो
फेरि तपाईँहरूको एकपछि अर्को यो प्रोजेक्टहरू आइरहँदा चाहिँ जुन तपाईँहरूलाई आरोप लगाइरहेछ नि होइन, क्युआर चन्दाको धन्दा भन्ने, फेरि अर्को नयाँ धन्दा सुरु भयो भन्ने आरोप फेरि लाग्यो क्या
हजुर हजुर हो। यो त अब आइरहेको छ, उहाँहरूले गर्नु केही पनि सक्ने होइन, होइन सक्ने भयो भने त हामीले यहाँ पुल बनायौँ, उहाँले पनि त एउटा होइन कम्ती पनि बाँसकै भए पनि पुल बनाएर देखाउनु नि त होइन। कम्पिटिसन भनेको स्वच्छ कम्पिटिसन गर्ने हो क्या, विकासको लागि क्या।
विकासमा।
यसरी चाहिँ अनेक अनेक नचाहिँदा चाहिँ लालछनाहरू लगाएर होइन, विभिन्न चाहिँ आरोप प्रत्यारोपहरू लगाएर चाहिँ होइन त्यो चाहिँ सङ्गठनको व्यक्तिको बदनाम गर्नु चाहिँ त्यो ठिक होइन। उहाँहरू सक्नुहुन्न नि त। अनि के गर्ने त अब हामीले अब क्युआर भन्दा भन्दै अब होइन अब यो के अरे पश्चिम महाकालीमा चाहिँ आएर हामीले यो पुलसम्म अब हामीले चाहिँ होइन निर्माण कम्प्लिट गर्नु लागिसक्यौँ, गरिसक्यौँ भन्दा पनि भयो।
पुल तयार हुन आँट्यो।
अब उहाँहरू त्यही हो, फेरि क्युआर भन्ने हो। अस्तिको दिन हिजोको दिनमा पनि त्यही भन्दै हुन्थ्यो, हामीले यहाँ शिलान्यास गर्दाखेरि होइन क्युआर भन्दै हुन्थ्यो, अहिले पनि फेरि त्यही भन्दै हुनुहुन्छ। अब त्यो जेनजी ए सरी त्यो हाम्रो जुन गाग्री स्मारक भनेर भन्नुभयो नि हो, त्यो पनि भन्छ। अब उहाँले घोषणा गरिसक्नु भएको छ। फेरि जुन दिन उहाँले घोषणा गर्नुभयो नि, स्टाटस लेख्नुभयो, त्यही दिनदेखि क्युआरको फन्ड आयो होइन, त्यो चलिरहेको छ त्यो। अब त्यो पनि कम्प्लिट हुन्छ, हामी कम्प्लिट गर्छौँ चाँडै नै, गरेर छोड्छौँ हामी।
गरेरै छोड्नु।
अनि फेरि अर्को आउँछ, नेक्स्ट आउँछ, फेरि क्युआरै दिने उहाँहरूको। त्यति नै हो क्या। विरोधीहरूको काम भनेको विरोध गर्ने मात्रै हो, तर उहाँहरूको विरोध विरोध गर्नुले गर्दा पनि हामीलाई चाहिँ कस्तो ऊर्जा बढेर आउँछ कि, ऊर्जा एकदमै ऊर्जा बढेर आउँछ। जब उहाँले झनै अब अहिले यहाँ हामीले पुल बनायौँ नि होइन, अब पहिला सुरुको दिनमा हामीले यहाँ शिलान्यास गर्दाखेरि मानवजीले शिलान्यास गर्दै गर्दाखेरि ला कसरी गर्ने हो नि अब होइन, कस्तो कस्तो मान्छेहरू हुने, यो ठाउँमा वातावरण कस्तो बन्ने हो भन्ने एकदमै लागिरहेको थियो मनमा है, लागिरहेको थियो।
झन् गरेर देखाइदिउँ भन्ने भावना आउँछ,
अनि त्यही माथि अब उहाँहरूले चाहिँ त्यस्तो खालको विरोध गर्दाखेरि हामीलाई चाहिँ एकदमै कस्तो बा भोलि गएर असक्सेस हुने हो कि अनसक्सेस, तर होइन हामी गर्छौँ भन्ने लागेको थियो होइन, एक मनले चाहिँ त्यस्तो पनि लागेको थियो, तर हामी चाहिँ गर्छौँ नै भन्ने लागेको थियो र गरी पनि छोड्यौँ। अब त्यस्तै हो, अरू पनि हामी गरेर देखाउँछौँ, सबैजना एक भएर आउनु होला होइन।
गरेर देखाउँ।
यस्तो चाहिँ महान कार्यमा, विकासको चाहिँ कार्यमा चाहिँ सबैजना एकजुट भएर आउनु होला। विरोध मात्रै गरेर यो देशको विकास हुँदैन, विरोध गरेर बस्नुको केही पनि अर्थ छैन, यही भन्छु म चाहिँ। हस्, thank you हजुर, thank you sir.
हस्, धन्यवाद नवीन sir. दर्शक महानुभावहरू, यहाँ कुलदीप चामलिङ राई दाजु हुनुहुन्छ आदरणीय, तेस्रो पटक आउनु भएको छ काठमाडौँ खोलामा पुल बनिरहेको यो झुलुङ्गे पुल निर्माणको लागि दार्चुला जिल्लामा। यो तेस्रो पटक किन, के कुराले तपाईँलाई तानेर ल्यायो दाजु यहाँ?
मलाई तानेको केहीले तानेको होइन, भाइहरूले साथीहरूले अराएको चाहिँ मानेको हो क्या,
ए, तानेको होइन मानेको।
मानेको हो क्या। उहाँहरूले चाहिँ जस्तै अब नयाँ नयाँ श्रमदाताहरू आउनुहुन्छ होइन, अब पहिले आउँदाखेरि अब बाटोहरू विचार गर्दै आइयो सबै होइन, त्यो आफ्नो आफ्नो बानी हुन्छ कि मान्छे बाटो हिँड्दाखेरि ढुङ्गा पनि नहेरी ठोकिन्छ, ढुङ्गा पनि नदेखेर ठोकिन्छ।
हजुर।
हामी हिँड्यो भने चाहिँ यो ठाउँमा यस्तो छ, यो ठाउँमा यस्तो छ, त्यसको के हो कस्तो भन्ने त्यो बुझ्दै हिँडिन्छ क्या।
हजुर।
र त्यसले गर्दाखेरि के अरे श्रमदाताहरू लिनु जाने अनि ल्याउने त्यस्तै कामहरू। उहाँ पनि फेरि यो हाम्रो वान डोर सिस्टम हो, एउटै ठाउँदेखि मात्रै ओके भएपछि त्यहाँदेखि मात्रै श्रमदाताहरू सबै जम्मा हुने हो होइन। हो त्यो, त्यसले गर्दाखेरि उहाँदेखि धरानदेखि काठमाडौँदेखि आए पनि धरानमा इन्ट्री हुनैपर्छ, चाहे जहीँदेखि आए पनि है धरानमा इन्ट्री हुनुपर्छ। र त्यो इन्ट्री सिस्टमले गर्दाखेरि हामीले चाहिँ एकजना गाइड हुनै पर्यो र जसरी पाए जहाँदेखि आउँदा पनि हुन्थ्यो नि त, हुँदैन थियो ताकि दार्चुला सोध्दै ओर्दै आउँदाखेरि। तर हाम्रो चाहिँ अब यात्रा पनि अलिक सुरक्षित होस् र समयमा आइपुगोस्, अब कसैको पनि खर्च धेरै नहोस् होइन। अलमलिनु थाल्यो, समयमा त्यो ठाउँमा गन्तव्यमा पुगेन, अर्को बस समाउनु पाएन भनेदेखि खर्च हुन्छ, त्यो ठाउँमा त्यहाँ बस्नु पर्यो नि, खानु त पर्यो, खर्च हुन्छ र समय पनि बर्बाद हुन्छ। त्यसैको लागि चाहिँ एकजना गाइड चाहिएको, त्यसको चाहिँ मैले गरेँ।
ए, यो तपाईँको रहर होइन, बाध्यता हो कि जिम्मेवारी?
होइन, दुइटै हो, जिम्मेवारी हो, जिम्मेवारी हो। मैले चाहिँ जिम्मेवारी वहन गरेको, अनि भाइहरूले जिम्मेवारी दिनुभएकोमा म एकदम खुसी पनि लागेको छ होइन। उहाँहरूले अब दाइले चाहिँ त्यो काम गर्नु सक्छ भन्ने उहाँहरूले सोचेर जिम्मा दिनुभएको हो, त्यसले गर्दाखेरि
गाइड गर्दै आउनुभयो तर एक दिन आराम गर्नु भएको छैन, आएको भोलिपल्टदेखि खोलामा।
हजुर। छैन, म खोलामा उहाँ पनि पुग्ने बित्तिकै बिरामी पनि भएको थियो, 2 दिन सुतेँ है।
हजुर
अनि यसपालि श्रमदानले यो दार्चुलाको श्रमदानले गर्दा साकेला पनि ओझेलमा पऱ्यो है, साकेला पनि नाच्न पाइएन राम्रो।
हो।
अनि यो धेरै लछारो भएर के अनिदो लछारो, खानुको टुङ्गो हुँदैन, यस्तो यस्तो भएर म 2 दिन बिरामी उहीँ भएँ।
ए,
यहाँ आएर पनि बिरामी नै छु, बिरामी हुँदैन, काम गरिराखेको छु र पनि है यसो अलिअलि ताराङ तुरुङ गऱ्यो, त्यस्तो छ है।
अहिले यहाँ बालुवा खानीमा हो तपाईँ जिल्ला?
बालुवामा
उहाँले बालुवालाई निरन्तर प्रशोधन गरिराख्नु भएको छ, प्रशोधनै गरेर एकदमै नम्बर 1 पुरा गर्नुभएको छ होइन।
मापदण्ड पुरा गरेको छ
अब यो झुलुङ्गे पुल यति बनिसक्यो होइन दाइ, सुरुमा आउँदाको र अहिले अब यो सकिन लाग्दाको के फिल गर्नुहुन्छ तपाईँ?
हजुर। धेरै धेरै एउटा शब्दमा म भन्छु होइन, हामी आउँदैछौँ दार्चुला भनेर पहिले यति हर्ष उत्सवको साथ हामी आउँथ्यौँ होइन।
हजुर।
हामी सामाजिक सञ्जालमा पनि हामी आउँदैछौँ दार्चुला, जय दार्चुला भन्थ्यौँ। तर अहिले चाहिँ अब बाई बाई दार्चुला, हामी जहाँ फर्किँदैछौँ दार्चुला भन्ने समय आइसक्यो क्या, साँच्ची हो। यति धेरै यहाँ काम गरियो, यति धेरै समय गरियो है, साथीभाइहरू कहाँ कहाँको सबैजना साथी भइयो, चिनजान भयो, काम गरियो सँगै होइन। अहिलेसम्म त्यस्तो नराम्रो कोहीसँग ततमम छैन पनि, कसैको छैन पनि है। अब कहाँ कहाँको आफ्नो आफ्नो स्वभावको मान्छे भइन्छ नि होइन। अब आफ्नो आफ्नो स्वभावको, आफ्नो आफ्नो बलको, आफ्नो आफ्नो तागतको, आफ्नो आफ्नो समयको मान्छे भइन्छ नि।
हजुर।
तर यहाँ चाहिँ आर्मी सिस्टम के, बिहान एक समयमा उठ, बेलुकी एक समयमा जा, सबैले स्वीकारेको छ।
श्रमदाता भन्ने बित्तिकै सबै एउटै बलको, एउटै उमेरको, एउटै सोचको हुँदैन के। कोही कोही फोटो खिच्ने मात्र पनि आउँछ होला, कोही कोही गफै लगाउनु मात्र पनि आउँछ होला, कोही कोही मरिन्जेल काम गरेर पनि अझै चित्त नबुझ्ने मान्छे पनि आउँछन् होला। तर यहाँ चाहिँ एकनासले चल्नु परेको छ कि, एकनासले चल्नु परेको छ। कसैले फोटो भिडियो बनाएर बस्यो भनेदेखि अघि हकाएर है। यहाँको कानुन कडा छ एकदम। हाम्रो यहाँ के अरे प्रसाद सरहरू हुनुहुन्छ होइन, ठ्याक्कै समय दिनुहुन्छ उहाँहरूले फेरि होइन, उहाँहरूले तोकेको समयभरि आराम गर्ने, जे सुत्ने सुत्छ, आराम गर्ने गर्छ, भिडियो बनाउने बनाउँछ। तर त्योभन्दा उता काम सुरु भएपछि सुरु भयो। र त्यसले गर्दाखेरि बाई बाई दार्चुला भन्नुपर्दा चाहिँ कस्तो होला। तर त्यस्तो छ है साथी हो। अब काम गरेको गरेको अब अहिले बालुवा पारी लानुपर्ने छ होइन। तल बालुवा बोरामा फेरि बोरा खोजिन्छ, हामी थाक थाकमा मात्र, बोरा चाहिँ कुना काप्चामा हुन्छ क्या।
हजुर, हुन्छ हुन्छ।
यी हेर्नुहोस् न, बोरै बोरा सबै। अब यो
सबै हामीले कुनै पनि चिजलाई खेर फालेका छैनौँ होइन, सबै सदुपयोग भइरहेछ।
छैन छैन, सबै सदुपयोग सबै छ, सबैलाई हामीले जतन गरेको छौँ है।
हजुर,
यतिको राम्रो त सिस्टममा त सायद कमै काम होला।
पक्कै पनि होइन।
ल,
अब यो उद्घाटन भएर फर्के पछाडि के छ दार्चुलाको याद कति आउला? तपाईँ कुनै दिन यहाँ फेरि आउने मन होला कि नहोला?
मन त किन नहुनु भाइ, हेर्नुहोस् मन त यो त मैले भनेको छु नि, प्राकृतिकले त यसले त कुद्दी कुद्दी कुट्टी कुट्टी भरि भरि दिएको ठाउँ हो कि। यति राम्रो प्राकृतिक, यति राम्रो है। तर यो भूगोलले चाहिँ, भूगोलदेखि चाहिँ धेरै टाढा। हामी आउनु यहाँ आइपुग्नु 4 दिन लाग्छ हेर्नुहोस् त, हो कि होइन? लु भन्नुहोस्, तपाईँ पनि धरानदेखि नै आउनुभएको, 4 दिन लाग्छ। 4 दिनको यात्रा गरेर आउनु कठिनै होला। तर सम्झना चाहिँ बाँचुन्जेललाई रह्यो।
फेरि आउनुहुन्छ?
यसै भन्न सकिँदैन, आवश्यक पऱ्यो भने आइन्छ, आवश्यक पर्दाखेरि चाहिँ आइन्छ, तर घुम्नु डुल्नको लागि चाहिँ गाह्रो छ।
हुन्छ, गाह्रो छ। हुन्छ दाजु, धेरै धेरै धन्यवाद।
हस् हस्।